अनि विदेशी देश जाउँ जस्तो लागेन, यतै थाल्नुभयो नि?
होइन, 50,000 1 लाख रुपियाँसम्म कमाउनको लागि चाहिँ वहाँनिरको प्रविधि फेरि पछि हामीले भविष्यमा युज गर्न सक्दैनौँ होइन। उहाँ जसरी प्रविधि चलाउँछौँ यहाँनिर हामी त्यही प्रविधि हुँदैन। हामी भोलि फेरि यहाँ आइसकेपछि हामी बेरोजगारी हुन्छौँ।
यो चाहिँ कहिले रोपेको अरे भाइ यो सिमी?
यो कार्तिक अन्तिमतिर हो हामीले रोपेको चाहिँ।
कार्तिक अन्तिमतिर।
हजुर हजुर।
यसलाई मल खादहरू के के प्रयोग गर्नुभएको छ अहिले?
यसलाई
के के लाउनु भएको छ मलहरू?
मल भन्नाले अब पहिले सुरुमा हामीले बड्क्यौला यो पाली।
पाली जातको?
हजुर।
यो नेपालकै हो कि आयातित हो, के हो यो?
यो ठ्याक्कै भन्न सकिँदैन, नेपालकै पनि भन्छन् हो। अब त्यसमा अब के छ त्यहाँको आयातित पनि हुनसक्छ नेपालको सन्दर्भमा चाहिँ।
आयातित पनि हुनसक्छ है। पाली जातको करेला यो रोपेको कति दिन पछाडि चाहिँ यसले फल दिन सुरु गर्छ?
हजुर। यसले ठ्याक्कै रोपेको 2 महिनादेखि चाहिँ हामीले बजारमा बेच्न हुन्छ। हजुर।
यो ठ्याक्कै रोपेको यो खालको सिमी है, के जात भन्नुभयो? घिउ सिमी?
यो घिउ सिमी, रड सिमी भन्छन् हाम्रोतिर चाहिँ।
घिउ सिमी, रड सिमी। तपाईँले यो ठ्याक्कै रोपेको कति महिना पछाडि चाहिँ फुल फुल्न थाल्छ यसमा?
रोपेको 1.5 महिनादेखि चाहिँ यत्रो फल हुन्छ। अहिले हाम्रो रोपेको ठ्याक्कै 1.5 महिना भयो। यहाँ अब हप्ता दिनदेखि यो जान्छ, यो पानी लागेपछि।
ए, अब हप्ता दिनदेखि जान्छ। सर्वप्रथम भाइलाई स्वागत छ, नमस्ते।
नमस्कार, म सौरभ तिमसिना।
ठेगाना पनि भनिदिनुहोस् त।
मेरो जन्मस्थान चाहिँ मेचीनगर 1 र स्थायी बसोबास चाहिँ हाम्रो अर्जुनधारा 8 मा छ।
हजुर
अहिले चाहिँ हामीले खेती गरिराखेका छौँ।
हजुर। यो कति छ अहिले यहाँ तपाईँहरूले खेती गर्नुभएको क्षेत्रफल चाहिँ?
यो क्षेत्रफल चाहिँ लगभग हाम्रो 3.5 बिघा जति छ हौ।
3.5 बिघा है।
हजुर।
हामी सुरुमा यहीँबाट जाउँ न। यो के रोप्नु भएको छ तपाईँहरूले? भर्खर मल्चिङबाट चाहिँ बिरुवाहरू आउँदैछ।
यो चाहिँ हाम्रो स्क्वास फर्सी हो,
हजुर। स्क्वास फर्सी भनेको कस्तो?
डल्लो खालको फर्सी।
डल्लो खालको, त्यो चिल्लो भएको तरकारीमा जाने।
हजुर हजुर, बजारमा तरकारीमा जाने।
ए, यो कहिले रोप्नु भएको भाइ?
यो रोपेको त भर्खर भर्खरै यो एक हप्ता जति भयो।
एक हप्ता जति भयो।
हजुर, तर जाडोले गर्दा अलिक ढिलो भएको हो।
यो मलाई अलिकति यसको बारेमा विस्तृत भनिदिनुहोस् ल।
हजुर
जस्तो यो तपाईँहरूले यो बिरुवाहरू जुन यहाँ लगाउनु भएको छ नि अहिले, बिरुवा चाहिँ यहीँ बियाँ लगाएर उमार्नु भयो अथवा चाहिँ बिरुवा अन्यत्र उत्पादन गरेर उमारेर चाहिँ यहाँ ल्याएर राख्नुभयो तपाईँहरूले?
हजुर हजुर। हामी बिरुवा उत्पादन गर्दा चाहिँ दानै पनि रोप्ने गरेको छ, अनि हामीले बिउ क्यारेटमै पनि रोप्ने गरेको छ।
हजुर।
यहाँ राखिराखेका छौँ हामीले करेलाका बिरुवाहरू चाहिँ उमारिराखेका छौँ।
ए, यो पर कटेरोमा?
हजुर हजुर।
ए, अनि यसलाई तपाईँहरूले त्यहाँबाट ल्याएर रोप्दा यो के के लाउनुपर्छ? यसलाई त अलिकति प्रक्रिया भनिदिनुहोस् यसको सबै कुराहरू।
प्रक्रिया त अब बिरुवा उम्रिसकेको हुन्छ, त्यसलाई रोपेर हामीले पानी चाहिँ हालिदिनुपर्छ बेलुका।
जस्तो रोप्ने बेलामा माटो तयारीका कुराहरू पनि हुन्छन् नि, त्यो के के गर्नुहुन्छ?
माटोमा सुरुमै मल हालेर, जमिनमा मल हालेर ट्र्याक्टर जोताएर चाहिँ अनि हामी मल्चिङ ड्याङ उठाएर मल्चिङ लाउने गरेको छ, प्लास्टिक ओछ्याउने गरेको छ।
ए, यो दूरी कति होला यसको?
यसको भनेको यो चाहिँ 3 फुटको हुन्छ, अनि
हजुर। ए, यो पल्लो र यसको दूरी 3 फुट छ।
होइन 1.5 फुट हो त्यो दूरी चाहिँ, यो ड्याङ भएको चाहिँ 3 फुटको हुन्छ।
ए, ड्याङ भएको चाहिँ 3 फुट हुन्छ।
हजुर।
यो बाक्लो हुन्छ कि ठिक्क हुन्छ?
यो ठिक्क हुन्छ, यसका लागि चाहिँ ठिक्क हुन्छ र अरू अरू बारीका लागि करेलाहरूका लागि चाहिँ अलिकति ठाउँ स्पेस राख्नुपर्ने हुन्छ।
ए, अब यसमा बिचमा घुसुवा बाली पनि आउँछ?
यसमै चाहिँ आउँदैन, अरू अरू चिजहरूमा सुरुमै निक्लिने, अलिक छिटो निक्लिने चाहिँ आउन सक्छ।
ए, यो बिरुवा तपाईँहरूले नि यो कहाँ उमार्नु भएको छ त्यो हेरौँ ल एकचोटि।
हजुर हजुर, हुन्छ।
के के को चाहिँ अहिले उमार्नु भएको छ बिरुवा?
अहिले हाम्रो तयारी रूपमा चाहिँ करेलाको रहेको छ यहाँनिर।
करेला छ।
हजुर
ए, यो करेलाको बिरुवा सबै करेला हो?
हजुर, करेला यो
यो कति दिनमा उम्रिन्छ यसमा राखिसकेपछि?
यसमा राखेको तपाईँको 3 दिन जतिमा देखिन थाल्छ।
3 दिन जतिमा देखिन थाल्छ है।
हजुर।
यो के यसमा केमा उमार्नु भयो? माटैमा हो यो?
यो माटो होइन, कोकोपिट भन्छ यसलाई चाहिँ।
ए, कोकोपिटमा उमारेर अनि तपाईँहरू उता बारीमा सार्नुहुन्छ?
हजुर। बारीमा लगेर रोप्छौँ ठाउँ बनाएर।
हजुर। अहिले के के छ बारीमा?
अहिले बारीमा हामीसँग लौका रहेको छ, अनि हामीसँग सिमी पनि अब एक हप्तादेखि बजारमा निक्लिन रेडी भइराखेको छ।
ए, सिबी। यो सिबी चाहिँ अहिले कति क्षेत्रफलमा छ भाइ?
यो सिमी चाहिँ लगभग अहिलेको हाम्रो क्षेत्रफलमा चाहिँ यहीँ मात्रै भएको चाहिँ 6 कट्ठा जतिमा छ र यहाँ माथि पनि छ, स्पेसमा रोपेको छ।
हजुर। ए, यहाँ चाहिँ 6 कट्ठा जति छ।
हजुर।
कुन जातको सिबी होला यो?
यो भनेको चाहिँ यसलाई चाहिँ घिउ सिमी पनि भनेर चिन्छन् होइन, अनि हामी रड सिमी पनि भन्ने गर्छौँ।
हजुर, रड सिमी चिचिला लाग्न थालेछ है। यो रोपेको कति भयो भाइ?
यो रोपेको त हाम्रो 1.5 महिना जति भयो, अब फल दिने ठ्याक्कै बेला भयो।
1.5 महिना जति भयो यो फल्न थाल्यो होइन।
हजुर,
यो रोपे पछाडि नि यसलाई सिँचाइको आवश्यकता कतिको पर्छ? अहिले त मौसम सुक्खा छ।
सिँचाइ हामी गर्दैछौँ, अलिकति गरिसकेको छ, अब अलिकति बाँकी छ। अब ठिक्क बेला भएको यसलाई चाहिँ फललाई
सिँचाइ कस्तो यो बिच बिचमा पानी लाउनुहुन्छ कुलो कुलो बनाएर ड्याङ ड्याङमा?
कुलोइमा पानी लाउने गरेको छ, कुलोइमा,
ए, यो 6 कट्ठामा अहिले लगाएको छ भनेपछि नि यसपालि कति जति फलाउने लक्ष्य छ हौ सिमी चाहिँ
नालीमा। हजुर हजुर, यसमा कम्तीमा 2 लाख रुपियाँसम्मको अहिलेको बजारले हेर्ने हो भने, अहिलेको भाउ बिक्रीले चाहिँ हामीले कृषि थोकैले हेर्ने हो भने पनि 2 लाख रुपियाँसम्मको चाहिँ।
फलाउने लक्ष्य? ए अहिले कति छ यसको बजार भाउ?
यसको तपाईँको अहिलेको भाउ भनेको 150 रुपियाँसम्म छ।
हजुर।
अब यो घटबढ दिनै पछि भइराखेको हुन्छ।
ए यो सबै घिउ सिबी, रड सिबी
यो सबै रड सिबी हो।
कति क्षेत्रफलमा पो छ भन्नुभयो?
यो 6 कट्ठामा छ, यही मात्रै।
यही मात्रै अहिले 6 कट्ठामा छ।
हजुर,
यो फर्सी कति कट्ठा छ यतापट्टि फर्सी लगाएको यो ठाउँ?
फर्सी लगभग 2 कट्ठा होला।
2 कट्ठा होला। कति जति फलाइन्छ होला यसपालि फर्सी राम्रै भइदियो भने?
फर्सी अब त्यतिखेरकै बजार अनुसार भन्नुपर्छ। अहिले चाहिँ अहिलेको हेर्दा चाहिँ 50,000 जतिको हुनुपर्ने हो, 50-60 हजारको।
यो जस्तो छ नि, यो कहिले फल्छ अब? ठ्याक्कै रोपेको कति दिनमा फल्छ त यो?
रोपेको 1.5 महिनादेखि लगभग बजारमा लाने हुन्छ।
बजारमा लाने हुन्छ है।
हजुर,
उयो बिचमा के रोप्नुभयो ड्याङ बनाएर?
यो बिचमा लौका रोपेको छ,
यो होइन, उयो यो पल्लो प्याज हो?
प्याज हो, प्याज। यो चाहिँ खानाको लागि, आफै खानाको लागि।
ए आफूले खानलाई? यो मुला पनि आफूले खानलाई हो?
यो मुलाहरू पनि आफै युजका लागि हो, यो बजारमा जाँदैन।
ए लौका। ए भनेपछि यतापट्टि फर्सी भयो, यतापट्टि लौका हो?
हजुर हजुर, यतापट्टि लौका हो, मासतिर चाहिँ लौका भइराखेको छ, फलिसकेको छ।
ए फलिसकेको छ? ए अनि भाइ यो छ नि, जस्तै सिमी तपाईँले यहाँ कुन महिनामा रोप्नुभयो ठ्याक्कै?
हजुर हजुर, यो सिमी भनेको चाहिँ ठिक अन्तिमतिर हो हामीले रोपेको चाहिँ।
कार्तिक अन्तिमतिर।
हजुर हजुर,
यसलाई मल खादहरू के के प्रयोग गर्नुभएको छ अहिले?
यसलाई
के के लाउनु भएको छ मलहरू?
मल भन्नाले अब पहिले सुरुमा हामीले बड्क्यौला, बाख्राको बड्क्यौला मजाले हालेर चाहिँ यसलाई जोतेको हो। अहिले चाहिँ हामीले अनि खनेर चाहिँ पानी लगाइदिएको हो।
ए खनेर पानी लाउनु भयो है।
हजुर हजुर,
यो पहेँलो भयो नि किन? यो के भएर पहेँलो भयो
यो अलिकति यसलाई पानीहरूको अभावले गर्दा हो। अहिले अब आइहाल्छ, फिरिहाल्छ 2-3 दिनमा।
हो? अनि यसले असर गर्दैन? अनि पत्ताहरू त पुरा पहेँलो भयो, तलदेखि पहेँलो भएको छ त।
होइन, अलिअलि अब यो फङ्गिसाइडहरूले पनि गर्दा पनि हो, चिसोको कारणले पनि हो,
ए भनेपछि यसलाई सिँचाइ पनि अलिक कम भएको हो।
सिँचाइ पनि कम भएको हो। अब
ए यसरी यो चाहिँ फङ्गिसाइडले पहेँलो भयो भने चाहिँ टिपेर फ्याल्नुहुन्छ पातहरू?
टिपेर पनि फाल्ने गरेको छ।
हजुर। यसको उपचार चाहिँ के हुन्छ त अब?
फङ्गिसाइडको बजारबाट ल्याएर हाल्नु पर्यो दबाई।
घरेलु चाहिँ हुँदैन यसको?
घरेलु पनि हुन त हुन्छ, तर अब अलिक ठुलो क्षेत्रफलमा हुँदाखेरि चाहिँ अब त्यो धेरै बनाउनु पर्ने हुन्छ, त्यही भएर समय लाग्छ।
गाह्रो भयो। कति वर्षको भयो हौ?
म लगभग अहिले चाहिँ 23 वर्ष भएँ, 59 साल फागुन 1 गते हो म जन्मिएको चाहिँ।
अनि अहिलेका युवाहरू त सबै विदेशतिर कुद्नुहुन्छ त पासपोर्ट बोकेर, तपाईँ चाहिँ फेरि यता एकदम माटोसँग खेल्नु हुँदो रहेछ त।
अब विदेशमा भनेको चाहिँ हामीले केही समय गर्ने हो, उहाँ भएको प्रविधिहरू फेरि हामीलाई यहाँ आउँदाखेरि हुँदैनन्, अनि हामी फेरि बेरोजगार हुन्छौँ। त्यही भएर चाहिँ नेपालमा जग बसाइयो भने चाहिँ भोलिको दिनमा केही गर्न सकिन्छ है भनेर चाहिँ नेपालमा गरेको।
यो कति वर्ष भयो यो खेती सुरु भएको?
यो सुरु भएको हाम्रो लगभग 1 वर्ष भइसक्यो।
1 वर्ष भइसक्यो।
हजुर,
अब फेरि प्राय प्राय कृषकहरू चाहिँ डुब्यौँ भनेको सुन्छु नि त म चाहिँ, फेरि तपाईँहरू पनि अलि पछाडि आउँदा यो फर्मै नहुने हो कि के छ?
यो चाहिँ कसरी डुब्ने हो भने हजुर
दीर्घकालीन योजना छ कि छैन? दीर्घकालीन योजना छ कि छैन, कुरा त्यो हो नि त।
दीर्घकालीन मजाले छ। हामीले बजार व्यवस्थापनलाई ध्यान दिनु पर्यो, अनि हामीले बजार बुझेर चाहिँ के रोप्ने हो भनेर चाहिँ अगाडि नै निर्णय गर्नुपर्ने हुन्छ। अनि कपीमा चाहिँ पुरा त्यसको हिसाब किताबहरू सबै हुनु पर्यो। अनि गर्दाखेरि 3 बिघाको क्षेत्रफलमा गर्दा एकैचोटि हुनु पर्यो, बजार भाउ बुझेर एकैचोटि सबैमा भयो, खाली भएन।
सबै थोक।
भने चाहिँ हामी मजाले माथि जान सक्छौँ,
जस केही नाफा कमाउन सकिएला।
केही नाफा कमाउन सकिन्छ।
यसपालि सिमी कति जतिको बेचिन्छ भन्नुभयो?
यसपालि सिमी 2 लाख रुपियाँसम्मको बेच्न सकिन्छ। यहाँ 6 कट्ठामा चाहिँ अनुमान छ अहिलेको बजारले, अहिलेको भाउले हेर्दा चाहिँ।
अनुमान त्यति छ।
अब पछि त के हुन्छ थाहा छैन।
यो बिचमा किन यो लाउनु भयो भाइ यस्तो? यो किन?
यो चाहिँ झार नपर्लाओस् भनेर पछि अब गोलमेल गर्न मान्छे कम्ती चाहिन्छ, त्यही भएर एकचोटि पानी हालेर।
यो काहीँ तपाईँले सिकेर आउनुभयो कि आफै प्रयोग गर्नुभयो?
यो आफै प्रयोग गरेको हाम्रो पुरानो प्लास्टिक थियो, त्यसैलाई चाहिँ किन उयो गर्ने, वेस्ट गर्ने भनेर ठ्याक्क लगाइदिएको हो। अब झार पलाउँदैन, पलाउँदैन।
हुन्छ कि हुँदैन भनेर अब झार पलाउँदैन है। अनि यो सिमी रोप्नु भएको छ नि भाइ, एउटा बोट र अर्को बोटको दूरी कति छ यहाँ?
हजुर हजुर, 1.5 फिटको हो।
1.5 फिटको। एउटा बोट र अर्को बोटको दूरी 1.5 फिट।
हजुर
अनि यो बिचमा जस्तो यो तपाईँले ड्याङ उठाउनु भएको छ नि, यो ड्याङ कतिको दूरीमा छ?
हजुर हजुर,
यो र यो पल्लो ड्याङको बिचमा यहाँ कति छ यो खाली ठाउँ?
यो त झन्डै 2 फुट छ। हाम्रो ट्र्याक्टरले गर्दाखेरि चाहिँ यो ड्याङ अलिकति ठुलो बनाउनु परेको हो, नत्र भए मान्छेले बनाउँदा चाहिँ अलिक सानो हुँदा पनि केही फरक परेन, मान्छेलाई हिँड्न ओर्न सजिलो होस् भनेर हावाहरू छिर्ने गरी बनाउँदा हुन्छ। आफ्नो
तर यो खाली भयो नि त जग्गा नि होइन?
खाली भयो।
यो अहिले भाडामा छ कि आफ्नो जग्गा हो?
यो हाम्रो भाडामा हो होइन, नेपालमा अब आफ्नै त अब यो ठुलो क्षेत्रफल हुन गाह्रै पनि छ मिलेको जग्गा।
कति भाडा वार्षिक कति छ यसको?
वार्षिक हामीले अहिले चाहिँ बिघाको 50,000ले बुझाउँदैछौँ।
बिहाको 50,000ले बुझाउँदै हुनुहुन्छ।
हजुर,
अनि पोसाउँदैछ?
पोसाउन त मजाले अब गर्दाखेरि चाहिँ पोसाउँछ, अब गरिएन राखियो खाली छोडियो भने चाहिँ गाह्रो हुन्छ।
गाह्रो हुन्छ है। यो सिमीमा नि भाइ, यो ठ्याक्कै रोपेको यो खालको सिमी है, के जात भन्नुभयो?
हजुर,
घिउ सिमी?
यो घिउ सिमी, रड सिमी भन्छन् हाम्रोतिर चाहिँ।
घिउ सिमी, रड सिमी। तपाईँले यो ठ्याक्कै रोपेको कति महिना पछाडि चाहिँ फुल फुल्न थाल्छ यसमा?
रोपेको 1.5 महिनादेखि चाहिँ यत्रो फल हुन्छ। अहिले हाम्रो रोपेको ठ्याक्कै 1.5 महिना भयो। यहाँ अब हप्ता दिनदेखि यो जान्छ, यो पानी लागेपछि हजुर बजारमा निक्लिन्छ।
ए अब हप्ता दिनदेखि जान्छ है, बजारमा निस्किन्छ। यसलाई अहिलेसम्म कुनै विषादीहरू प्रयोग गर्नु परेको छ कि छैन?
विषादीहरू त अब त्यस्तो साह्रो त हामी प्रयोग गर्दैनौँ, अलिअलि अलिअलि चाहिँ किराहरूको हान्नुपर्छ। अब चाहिँ फङ्गिसाइडहरूको हानेको छ।
अब चाहिँ हान्नुपर्छ, अहिले हान्नु भएको छ।
हजुर
अनि यो के छ भने नि, जस्तो तपाईँले अब यसमा यो फङ्गिसाइडहरू अथवा अन्य कुनै विषादीहरू प्रयोग गर्नुहुन्छ होइन, अनि कति दिनसम्म चाहिँ बजार पठाउन मिल्दैन यो?
हजुर हजुर, यो भनेको चाहिँ दबाई हानेको 2 दिनसम्म चाहिँ टिप्न मिल्दैन होइन। अब सामान्य अब लो क्वालिटीको हान्दाखेरि चाहिँ अलिकति अब हाई अब पर्सेन्टेज भएको हान्दा चाहिँ अलिकति दिन लाग्छ, 4 दिन 5 दिन हेरी हेरी हुन्छ।
यो 4 दिन 5 दिन लाग्छ है।
हजुर,
भनेपछि यसपालि सिमी राम्रै छ।
राम्रै छ।
लौका चाहिँ यो टिपाई हुँदैछ कि अथवा यो कस्तो?
अन्तिम अन्तिम हुन आँटिसक्यो। हामीले झन्डै बेचेको 15 दिन 22 दिन भइसक्यो।
ए यो कति क्षेत्रफलमा हो यो लौका?
यो लौका चाहिँ हाम्रो 2 कट्ठा 3-4 2 कट्ठा होला हौ यहाँ लगभग।
2 कट्ठा छ है।
हजुर,
ओ त्यो पर पनि सिमी रहेछ नि त्यो माथि।
त्यहाँ पनि सिमी छ, यता करेला छ। अनि यो खानाको लागि धनियाँ आफै प्रयोग गर्नको लागि भनेर रोपिएको थियो, तर अलिक बेसी भयो।
ए आफैले प्रयोग गर्नलाई
अब हामी बजारमा पनि पठाउन सक्छौँ यो चाहिँ।
बेच्यो अलिअलि?
अस्ति अलिकति बेचिए।
कतिजना भएर काम गर्नुहुँदैछ यहाँ?
हाम्रो 3 जनाको चाहिँ टिमवर्क हो यो चाहिँ, र हामीसँग 2 जना कर्मचारी भाइहरू पनि हुनुहुन्छ।
3जना। ए तपाईँहरू 3जना चाहिँ यसको अब लगानीकर्ता होइन, कर्मचारी 2जना भाइहरू हुनुहुन्छ।
हजुर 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 हजुर
यो तपाईँहरूले जुन यो सुरु गर्नुभयो नि खेतीपाती, सुरुको लगानी चाहिँ कति हो तपाईँहरूको?
हजुर हजुर हजुर। सुरुको लगानी भनेको चाहिँ हामीले फर्म किन्दाखेरि 3 लाख रुपियाँ र हामीले अब अरू अरू सामानहरू किन्दा प्लास्टिकहरू, मल्चिङ प्लास्टिकहरू किन्दाखेरि 1.5 लाख रुपियाँसम्म आउँदा हाम्रो 4.5 लाख रुपियाँ हुन गएको छ।
4.5 लाख जति भयो है।
हजुर,
भनेपछि कति कति कमाइयो त अहिलेसम्म? सिधा प्रश्न कुरा।
व्यवसायमा कस्तो हुन्छ भने अब सुरुमा अलिअलि अलिअलि तिर्दै अहिले पनि हामी कमाउन भन्दा पनि गर्नेतिर चाहिँ गइराखेका छौँ। अब चाहिँ अलिअलि नाफामा जान्छ है भनेर चाहिँ हामीले क्यालकुलेसन गरिराखेका छौँ।
अब चाहिँ यो करेला यता रहेछ है।
हजुर,
त्यो पर सिमी त्यहाँ कति जति छ त्यो ठाउँमा चाहिँ सिमी पर?
त्यहाँनिर 2 कट्ठा क्षेत्रफलमा छ।
2 कट्ठा क्षेत्रफलमा त्यहाँ छ।
हजुर,
यो करेला कति क्षेत्रफलमा छ यहाँ?
यो करेला झन्डै 10 कट्ठा क्षेत्रफलमा छ।
आमा 10 कट्ठा।
हजुर,
अनि एकैचोटि यत्रो रोपिएछ अनि भोलि बिक्छ कि त हौ?
मजाले।
मजाले बिक्छ।
हजुर,
ए अघि तपाईँले त्यो पल्लो छेउमा त्यो ड्याङमा पनि मल्चिङ गर्दा र यहाँ नगर्दाको परिणाम चाहिँ यहाँ देखियो है।
हजुर, मजाले।
नगर्दाको परिणाम यो झार भयो।
प्लास्टिक नओछ्याउँदा चाहिँ यसरी झार आउँछ, प्लास्टिक ओछ्याउँदा चाहिँ झार आउँदैन।
हजुर, यो कुन जातको करेला हो भाइ?
यो पाली।
पाली जातको?
हजुर,
यो नेपालकै हो कि आयातित हो, के हो यो?
यो ठ्याक्कै भन्न सकिँदैन, नेपालकै पनि भन्छन् हो। अब त्यसमा अब के छ त्यहाँको आयातित पनि हुनसक्छ नेपालको सन्दर्भमा चाहिँ।
आयातित पनि हुनसक्छ है। पाली जातको करेला।
हजुर,
यो रोपेको कति दिन पछाडि चाहिँ यसले फल दिन सुरु गर्छ?
यसले ठ्याक्कै रोपेको 2 महिनादेखि चाहिँ हामीले बजारमा बेच्न हुन्छ करेला चाहिँ।
यो ए रोपेको 2 महिनाभित्रै बजारमा पुर्याउन सकिन्छ।
बजारमा 2 महिनादेखि चाहिँ सुरु हुन्छ लगभग।
ए यो कति?
भर्खर अब सुरु हुन हुन आँटेको छ, यहाँनिर फल्दै पनि छ यसरी।
हजुर, ए फल्न सुरु गरिसकेछ है।
हजुर, फल्न पनि सुरु गरिसकेको छ।
यो जस्तो यो करेला छ नि, कतिको रोग आउँदो रहेछ यो बाली?
यो बाली भनेको कस्तो भने अब रोग आउने भन्दा नि फङ्गिसाइडहरूको चाहिँ अलिकति छिटो यसलाई चाहिँ भेट्छ।
फङ्गिसाइडले चाहिँ?
हजुर,
ए अनि कति कति दिनमा चाहिँ यो लगाउनु फङ्गिसाइडको त्यो अब औषधि भन्ने कि विषादी भन्ने त्यसलाई?
यसलाई औषधि नै भनौँ होइन, यसलाई 2 हप्ता जतिमा यसको हेरेर कहिले यसलाई चाहिन्छ।
यसको हेरेर है। ए करेला त अनि राम्रै आएछ नि त, चिचिलाहरू पनि राम्रै लागेछ है।
हजुर हजुर,
कति कट्ठा पो भन्नुभयो?
यहाँ 10 कट्ठा रहेको छ।
10 कट्ठा।
हजुर
अनि तपाईँहरूले जुन यो करेलाहरू रोप्नुभयो नि, यो चाहिँ माटो कसरी तयार गर्नुभयो त?
हजुर,
यसलाई के के गर्नुभयो, के के औषधिहरू पनि हाल्नुपर्छ कि अथवा रोपेर त्यतिकै?
माटो तयार गर्दा चाहिँ हामीले गाउँकै अहिले बाख्रा फर्म छ र खुन्दा जुकेखाडीमा, त्यहाँबाट चाहिँ हामीले हजुर हजुर, अनि त्यहाँबाट चाहिँ बड्केौला ल्याएर चाहिँ हामीले छरेर चाहिँ जोतेको
हजुर, ए तपाईँहरूकै फर्म हो? हजुर। ए त्यहाँदेखि बड्कीमुला ल्याएर अनि छरेर जोतेको।
हो।
त्यस पछाडि के के हाल्नुभयो रोप्ने बेलामा मल अरू?
र अब चाहिँ हामी यहाँ खन्दैछौँ, यहाँ मल हालेर खनिसकेको छ। अब यहाँ पानी हाल्दा चाहिँ बिरुवामा जान्छ।
ए साइडमा मल हाल्नु?
होइन, यस्तैमा मल हालेर, यो स्पेसमै मल हालेर अनि यहाँ खनेर चाहिँ, खनेर या ट्र्याक्टर त्यो भित्र जोत्ने छ भने त्यसैले जोतेर पनि हुन्छ।
हजुर।
अनि यहाँ मजाले ठाउँ छ, अनि पानी हालिदिँदा चाहिँ बिरुवामा मजाले लाग्छ।
मल अब के के हाल्नु अब हाल्दा चाहिँ?
अब हाल्दा भनेको हामीले युरिया, डिएपी, पोटास भयो भने पोटास, जिङ्क, त्यस्तै।
हजुर। अरू चाहिँ यो जस्तो गाईबस्तुको मल चाहिँ हाल्नुहुन्न नि अब?
गाईबस्तुको मल हाल्न चाहिँ एकदम प्रशस्त चाहिन्छ होइन। त्यसका लागि चाहिँ हामीले पनि ठाउँ रेडी गर्न खोज्दैछौँ।
हजुर।
अब बड्केौलाहरू ल्याएर चाहिँ प्लास्टिकहरू ओछ्याएर चाहिँ प्लास्टिकहरू अनि यो पत्ताहरू छ नि, यो कदमको पत्ताहरूलाई चाहिँ व्यवस्थापन गरेर हामीले यो पालिदेखि गर्ने भनेर चाहिँ खोज्दैछौँ होइन।
हजुर।
अब हाम्रो यो विषादीको त आयु हुँदैन नि त, हामी अर्ग्यानिकमा जानुपर्छ, हाम्रो शरीर चाहिँ स्वास्थ्य हुनुपर्छ भनेर चाहिँ म त्यही अभियानमा पनि म हिँडिरहेको छु।
हजुर।
र हरेक घरमा चाहिँ मान्छेहरूले चाहिँ स्वास्थ्य हुनको लागि चाहिँ मजाले स्याहार गर्न सकिन्छ।
अहिले चाहिँ
दुई दुईवटा बोट, ती तिनवटा बोट चाहिँ उमारेर खान सकिन्छ। हामीसँग ठाउँ छ होइन, हामीहरू कुनै देशबाट हामीले माटो किनेर ल्याएर हाल्नु पर्दैन र हामीसँग भइरहेको वेस्टेज मलहरूलाई पनि हामीले प्रयोगमा ल्याउन सकिन्छ। पत्ताहरूलाई पनि कुहियाएर चाहिँ मल बनाउन सकिन्छ भन्छु म चाहिँ।
त्यस्तो लाग्छ है।
हजुर,
यो जाँदा जाँदा यहाँ बिचमा अलिकति खाली देख्यौँ नि हामीले, यो किन, यो के भयो, यहाँ मऱ्यो यतातिर?
यो करेलाको लागि चाहिँ भनेको अलिकति पुग्दैन ठाउँ होइन, हावाहरू खेल्नुपर्ने हुन्छ, अनि त्यही भएर।
हजुर। यो मऱ्यो है।
हजुर, यो चाहिँ मरेको हो यो चाहिँ।
अब यो चाहिँ मऱ्यो, यसो बिरुवा थप्नु मिल्दैन अब?
हजुर, मिल्थ्यो। अब यो ठुलो भइसकेपछि चाहिँ अब यसलाई फेरि केही फरक पर्दैन क्या, फेरि तलमाथि हुन्छ नि त।
ए भनेपछि यो सबै ढाकिन्छ ढाकिन्छ।
ढाकिन्छ।
जस्तै यो के जात पो भन्नुभयो?
यो पाली करेला।
पाली करेला।
हजुर
यो जस्तो तपाईँहरूले त अब यो ल्याउँदाखेरि त्यहाँ लेखेको पनि हुन्छ होला होइन, जस्तो राम्रो मलजल गर्यो भने एक बोटमा कति जति उत्पादन दिनुपर्छ यसले, त्यस्तो हुन्छ केही?
हजुर, मलजल राम्रो पुग्यो भने एउटा बोटमा 2 देखि 4 किलोसम्म चाहिँ दिन मजाले दिन्छ।
फल्न त मजाकै फल्दो रहेछ नि त है।
हजुर
यो नयाँ भर्खर सुरु हुँदैछ फल, टिपाइ त सुरु भएको छैन होला
हजुर, टिपाइ सुरु भएको छैन, अब हामी 1-2 दिनदेखि टिप्छौँ।
एक दुई दिनबाट।
हजुर,
यतापट्टि यता चाहिँ अलिक सेपले अलिक खायो क्या।
सेप भएको ठाउँमा चाहिँ अलिक हुँदैन, अनि यो रुखहरू काट्नुपर्ने हुन्छ आँगाहरू।
ए हजुर। ए यो तपाईँहरूको कति क्षेत्रफल? 3.5 बिघा भन्नुभयो होइन?
3.5 बिघा क्षेत्रफल हो।
अहिले यहाँ प्रायः काहीँ खाली छैन।
खाली छैन अहिले चाहिँ, जोतिसकेको छ। अब फेरि हामी रोप्ने तयारीमा चाहिँ छौँ।
रोप्ने तयारीमा हुनुहुन्छ है।
हजुर।
अनि विदेशी देश जाउँ जस्तो लागेन, यतै थाल्नुभयो नि?
होइन, 50,000 1 लाख रुपियाँसम्म कमाउनको लागि चाहिँ वहाँनिरको प्रविधि फेरि पछि हामीले भविष्यमा युज गर्न सक्दैनौँ होइन। उहाँ जसरी प्रविधि चलाउँछौँ यहाँनिर हामी त्यही प्रविधि हुँदैन। हामी भोलि फेरि यहाँ आइसकेपछि हामी बेरोजगारी हुन्छौँ अनि हाम्रो जग बसाउनु पर्छ है भनेर चाहिँ नेपालमै गरेको हो।
ठिक छ, ठिक छ। अनि घर परिवार सङ्ख्या कति हुनुहुन्छ त?
घर परिवार सङ्ख्या भनेको चाहिँ मेरो घर परिवार सङ्ख्या चाहिँ 5 जना हो।
5जना हुनुहुन्छ तपाईँहरू।
हजुर।
अनि घरबाट अलिक प्रेसर आएन?
घरबाट प्रेसर त आउँछ, तर अब बुझाउन सक्नुपर्छ होइन, अब छिट्टै हुँदैन, अलिकति धैर्यता पनि हुनुपर्छ मान्छेमा।
कहिलेकाहीँ यसो पनि लाग्दो हो नि त, जस्तो अब आफूसँगै पढेको साथी चाहिँ विदेशतिर गयो, यसो राम्रा राम्रा मोबाइल फोन बोक्छ, राम्रो राम्रो मोटरसाइकल पनि किन्छ एकचोटिमा आएपछि होइन, एकचोटि आएपछि।
हजुर हजुर हजुर
अनि आफूसँग चाहिँ कहिलेकाहीँ रकम अभाव हुन्छ नि त कुनै काम गर्नको लागि, त्यो बेला चाहिँ कहिलेकाहीँ पिरोल्दैन यसो सम्झेर ल्याउँदाखेरि?
हजुर हजुर। अब त्यो बेला पिरल्दैन भन्दा पनि अब हामी चाहिँ ब्याङ्किङ प्रोसेसहरूमा पनि जान्छौँ होइन।
हजुर।
अब यो मोबाइल भौतिक सुविधा भन्दा पनि हाम्रो जति यहाँ स्वतन्त्र छौँ हामी, विदेशमा त्यो छैन। हाम्रा साथीहरूले भन्नुहुन्छ, उहाँहरूले चाहिँ हप्तामा एक दिन मात्रै खाली पाउनुहुन्छ। उहाँ चाहिँ हामीले कसरी हुन्छ भने जाने बित्तिकै मोबाइलहरू पनि हामीले लोनमा पाउँछौँ, हामी किन्छौँ अनि भाँसिन्छौँ क्या हामी।
हजुर।
8-10 वर्ष भाँसिएपछि हाम्रो यो युवा अवस्था, यो जोस जाँगरको अवस्था चाहिँ आफ्नो देशमा पनि गर्न पाउँदैनौँ। हाम्रो जुन अहिले स्वतन्त्र तरिकाले गरिरहेका छौँ त्यो तरिका चाहिँ विदेशमा हुँदैन।
त्यो हुँदैन है।
हजुर
अनि कहिलेकाहीँ यसो यो अब सब्जीहरू टिप्नुहुन्छ होइन, तरकारी टिप्नुहुन्छ, यो करेला भयो, त्यो पर सिमीहरू फल्न सुरु गर्दैछ, त्यो पनि टिप्नुहुन्छ, अनि बजार जानुहुन्छ होइन।
हजुर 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 हजुर
अनि बजार लाँदाखेरि आफूले चाहिँ जुन अपेक्षा गरेको दामहरू आउँदैन, भेटिँदैन, त्यसको लागि चाहिँ यो अर्जुनधारा नगरपालिकाले केही एउटा समर्थन मूल्य तोकेको छ कि छैन?
हजुर हजुर।
के छ तपाईँहरूको नगर?
त्यसको लागि चाहिँ अहिलेसम्म छैन होइन।
हजुर।
अब राम्रो त्यहाँको प्रमुखहरू हुँदाखेरि चाहिँ त्यहाँनिर राम्रो बजार व्यवस्थापन हामीले काठमाडौँमा पनि गरिराखेको देख्न सक्छौँ, हामीले धनगढीमा पनि गरिराखेको देख्न सक्छौँ। र हाम्रो हरेक पालिकाहरूमा चाहिँ त्यसरी गर्ने हो भने, बजारलाई निर्धारण गरिदिने हो भने चाहिँ कुनै पनि किसानले चाहिँ गरिराखेको खेती चाहिँ छोड्नुपर्छ जस्तो लाग्दैन मलाई।
लाग्दैन है।
हजुर
अब यतिको यो 21-22 वर्षको ठिटो हुन्जेल नि अब भर्खरको युवा होइन, के बुझियो अहिलेसम्म जिन्दगीलाई?
हजुर हजुर हजुर।
अब मैले यो प्रश्न सोध्न उपयुक्त हुन्छ हुँदैन, तर पनि मैले तपाईँसँग तपाईँको एउटा अनुभव अब सानैमा चाहिँ यो खेतीपातीमा लागेको देखेर।
होइन, जीवनलाई के बुझियो भन्दा पनि अब सानैदेखि सङ्घर्ष गर्नु पर्यो होइन। पढ्दादेखि अब पैसाको अलिकति अभाव होइन, अब पढ्दाखेरि आफै किताबहरू कपीहरू किनेर पढिएको हो। अनि त्यही भएर चाहिँ केही गर्नुपर्छ है, मान्छे भएर जन्मिसकेपछि चाहिँ केही गर्नुपर्छ। हाम्रो शरीर भनेको चाहिँ सेम लाइक मेसिन हो होइन। त्यो मेसिन चलेन भने, राखियो भने के हुन्छ त भन्दा त्यो चल्नै छोड्छ, ब्लक हुन्छ, खिया आउँछ।
खिया लाग्छ, बिग्रिन्छ।
सेम हाम्रो पनि त्यही हुन्छ। हामीले जति गर्छौँ, हामीले जति मिहिनेत गर्छौँ, हामीले जति दिमागले खटाएर काम गर्छौँ, भोलिको दिनमा प्रविधि ल्याएर गर्छौँ, हाम्रो देशलाई पनि केही समय पछाडि प्रविधिको हिसाबमा जापान, कोरिया आज विश्वबाट चाहिँ मान्छेहरू काम गर्न लगिरहेको छ, किनकि एग्रिकल्चरकै लागि कोरियामा। त्यो चाहिँ वहाँनिर एग्रिकल्चरलाई राम्रो बजार व्यवस्थापन गरिदिएर देशले हो नि त। आज हाम्रो देशमा पनि त्यो गर्ने हो भने हाम्रो देशमा कुनै पनि देशबाट माटो पनि ल्याउनु पर्दैन, पानीको पनि हाम्रो देशमा अभाव छैन होइन। मात्र नहरहरू बनाइदिनु पर्यो, जम्मै थोक पुर्याइदिने हो भने नेपाल समृद्ध हुन केही समय लाग्दैन।
हजुर। अब युवाहरू पनि यसरी लाग्नु पर्यो होइन।
हजुर
अनि भाइ अब यो सबै जस्तो लौका, फर्सी, करेला, सिमी होइन, यो सबै थोक गर्दाखेरि नि यसपालि खर्च कटाएर कति जति कमाउँछौँ भन्ने आशा छ यो वर्ष?
हजुर हजुर। यो वर्ष भन्नाले पनि यो हाम्रो 3-3 महिना 4-4 महिनाको चाहिँ हो होइन। अब यो 4 महिनामा चाहिँ यो यसलाई चाहिँ हामी फलेदेखि बेचेसम्म चाहिँ हामीले यसलाई निकाल्छौँ। अनि बोडीहरू चाहिँ 3 महिनामै हुन्छ। 3 महिनामा चाहिँ हाम्रो लगभग गर्न सक्यो भने डबल भएर आउँछ, लगानी गरेको ठ्याक्कै डबल भएर आउँछ।
अहिले कति लगानी भएको छ?
यो 3 बिघा क्षेत्रफलमा प्लास्टिकहरू, बाँसहरू सबै थोक गर्दा, डोरीहरू गर्दा चाहिँ हाम्रो 3 लाख रुपियाँ चाहिँ आउँछ एकचोटिमा लगानी 3 महिनामा।
एकचोटिमा लगानी 3 लाख आउँछ, अब बेच्दाखेरि 6-7 लाखको तरकारी बेच्न सकिन्छ
हजुर, त्यति चाहिँ हुनु पर्यो। 6-7 लाखको मजाले बेच्न सकिन्छ जम्मै क्षेत्रफलबाट जोड्ने हो भने।
जोड्ने भने है।
हजुर,
अनि व्यापारीले बाँकी डुबाएका छन् कि छैन हौ यहाँबाट लगेर?
होइन त्यो बाँकी हुँदैन, कृषि थोकमा बाँकी हुँदैन, हामी हेन क्यासै हो।
हुँदैन। ए लाने ट्याक्क हिसाब गर्ने।
हजुर, हिसाब गर्ने धेरैमा धेरै हप्ता दिनसम्म हामी हिसाब गरेर त्यो पैसा लिन्छौँ।
हजुर, लिनुहुन्छ है।
हजुर।
यो मिनरल वाटरको बोतल किन झुन्डाउनु भयो यहाँ?
यो चाहिँ भनेको किराको लागि चाहिँ यो एउटा यो भित्र हालिएको छ इँटा जस्तो, अनि यो यसले चाहिँ अब यसलाई चाहिँ तान्छ होइन, भनेकै यो खान जान्छ, अनि यहाँनिर चाहिँ अब यहीँभित्र पसेर मर्छ।
हजुर। हजुर। यो सबै किरा हो यो मरिरहेको?
हजुर, यो किरा हो।
यो कस्तो दिउँसोकै समयमा आउँछ कि रातिको समयमा बढी एट्याक गर्छ?
यो बिहान बेलुका आउँछ हौ, घाममा पनि आउँदैन, बिहान र बेलुका चाहिँ हो।
हजुर। ए भनेपछि यिनीहरूको दोलो काटिएछ।
हजुर,
कतिवटा झुन्डाउनु भएको छ यहाँ बारीमा? निकै छ।
यहाँ निकै छ, यहाँनिर छ, उपरतिर छ।
यसरी अलि नियन्त्रण हुने रहेछ है।
हजुर, किराहरू नियन्त्रण गर्न सकिन्छ। हामीले यो उपायहरू अपनाउने हो भने हामीले त्यति औषधि चलाउनु पर्दैन।
अनि तपाईँले अघि मसँग कुरा गर्दा गर्दै नि स्कुल जाँदा पनि आफैले दुःख गरेर कपी कलम किनेर स्कुल जानु पर्थ्यो भन्नुभयो होइन?
हजुर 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 हजुर।
अनि यो हुन्छ नि, यो मलाई यो खेतीमा लाग्नुपर्छ अथवा मैले यो गर्नुपर्छ भनेर तपाईँलाई पनि कोही न कोही मार्गदर्शक त हुनुहुन्छ होला नि, कसले प्रेरणा दिनुभयो यो विषयमा?
म चाहिँ 2076 सालतिर जुन कोरोनाको बेला थियो, भर्खर मैले एसी सकेको थिएँ, त्यतिखेर चाहिँ म अब के गर्ने त भन्दाखेरि अब खेतीमा पुग्यो मामा भान्जा कृषिमा भद्रपुरमा 2 महिना चाहिँ मैले बिताएर आएको। एकदम त्यहाँनिर बसिसकेपछि सुरुमै त अब केही अब त्यस्तो थाहा पनि थिएन होइन, पढेर भर्खर 10 सकेको मान्छेलाई। अनि त्यहाँ जाँदाखेरि गर्दै गएपछि चाहिँ यसको चाहिँ बानी पर्यो मलाई चाहिँ।
बानी पर्यो है।
हजुर, बानी पर्दा चाहिँ अब यो एकदम मजा लाग्यो क्या, यो फलाउ सुरुमा रोपेर फलाउँदा चाहिँ एकदम मजा लाग्यो। अनि म यो क्षेत्रमा चाहिँ अध्ययन गर्दै जाँदा चाहिँ अहिले सबैभन्दा बेस्ट क्षेत्र चाहिँ कृषि है भनेर चाहिँ म कृषिमा लागि परिरहेको छु।
अब के छ भविष्यको योजना के छ त?
भविष्यको योजना चाहिँ के छ भने अब हाम्रो देशको युवालाई चाहिँ देशमै रोजगार
हजुर।
दिने र उहाँहरूलाई केही समय सिकिसकेपछि उहाँहरूलाई आफै गर्न सक्नुहुन्छ आफ्नो क्षमता अनुसार भन्ने सहयोग पनि दिने होइन।
हजुर।
त्यही भएर चाहिँ भविष्यमा त्यसरी अगाडि बढिरहेछ। भोलिका दिनहरूमा क्षेत्रफल बढाउने क्रमहरू पनि अब वर्षा नै गर्न सकिन्छ।
अबको 4-5 वर्षमा कतै यो 23 वर्षको ठिटो खेतीपातीले डुबे भनेर विदेशतिर त भेटिँदैन?
हजुर हजुर हजुर। होइन, खेतीपाती गर्दा कुन तरिकाले गर्ने भनेर जान्छ होइन। अब हामीले यो 3 बिघा क्षेत्रफलमा गर्दै गर्दाखेरि भोलिको दिनमा हामीले 10 बिघा पनि गर्न सक्छौँ। त्यसका लागि चाहिँ हामीले प्रविधि भित्राउनु पर्यो। एउटा मान्छेले चाहिँ 2 बिघा खेती कसरी हेर्ने होइन, अहिले त मिसिनहरू आएका छन्, त्यो मिसिनहरूलाई प्रयोग गरेर चाहिँ यहाँ गर्ने हो भने मजाले गर्न सकिन्छ।
मजाले गर्न सकिन्छ है।
हजुर,
जस तपाईँ यो कृषिबाट सन्तुष्ट हुनुहुन्छ?
मजाले मजाले आत्मनिर्भर हुन सकिन्छ जस्तो लाग्छ कृषिबाट।
मजाले सन्तुष्ट हुनुहुन्छ है, सकिन्छ है। यो तपाईँले लौका निकाल्नुभयो नि, अघि हामीले पर देखायौँ होइन, यो लौका बजारमा अहिले कसरी छ यसको बिक्री मूल्य?
हजुर हजुर। अहिले यसको बिक्री मूल्य चाहिँ 50 रुपियाँले गइरहेको छ, 50-60 हेरी।
तपाईँको यहीँबाट त्यसरी जान्छ?
हजुर, यहीँबाट जान्छ, पर्दैन।
ए, पुर्याउनु जानु पर्दैन बजारतिर? ए हुन्छ भाइ, अब तपाईँसँग है यो तपाईँको खेती सम्बन्धी कुराकानी गरियो, जस्तो मैले तपाईँलाई सोध्नै पर्ने छुटेका कुराहरू केही छन्?
हजुर हजुर। सोध्नै पर्ने छुटेका कुराहरू त अब त्यति साह्रो अब सबै थोक सोध्नुभयो अहिलेसम्म होइन।
केही भन्न मन लागेको छ?
भन्न त के भन्नु, अब नेपालमा हुनुभएका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्छु भने नमस्कार गरेरै भन्छु, आफ्नै घरमा पनि अलिकति उत्पादन गरेर स्वास्थ्य बनाउँ, अनि हामीले त्यो बरु उब्रेको बेचौँ होइन, बजार व्यवस्थापन। अनि अब यो नगरहरूलाई पनि के भन्छु, नगर प्रमुखहरूलाई भने पनि उहाँहरूले पनि बजार व्यवस्थापन गरिदिनु। यसरी कार्यक्रमहरू लिएर चाहिँ ठाउँ ठाउँमा कार्यक्रमहरू लिएर चाहिँ त्यो किसानको चाहिँ किसानलाई बिउहरू दिएर चाहिँ अनि त्यहाँबाट केही उयो उत्पादन भएका कुराहरूलाई लिएर चाहिँ बजार व्यवस्थापन गरेर बेचिदिने हो भने चाहिँ धेरै राम्रो हुन्छ भन्छ।
हस्, धन्यवाद।
हस्।